म खानु म कसरी खान्छु? बिना मागेर खान्छु। कोही गाँजा चरस पनि छैन, यहाँ जाँड रक्सी पनि छैन, एउटा ढुङ्ग्रो छ, एउटा मोबाइल छ भाइ।
गाँजा चरस त बेच्नु भएको छैन होला नि त।
हेलो गर्छु अलिकति काहीँ 10-20 हजार रुपियाँ मगाएर आफ्नो गाउँबाट आफ्नो भाइबन्धुसँग एक ठाउँमा मगाएर म आफ्नो गुजारा चलाउँछु। अहिलेसम्म भिख मागेको छैन। भिख मागेँ भने मैले काठमाडौँ खराब दिने।
तपाईँ नि खान त हुनुहुँदैछ नि त, होइन? अहिले पनि खाएरै आउनु भएको छ।
हजुर आएर
खान हुन्छ अघोर बाबाले भन्न खोजेको। अघोरी बाबाले जस्तै तपाईँले अहिले अल्कोहल खानु भएको छ, होइन? यो खान मिल्छ?
हजुर मिल्छ मिल्छ।
गाँजा त तान्नुहुन्छ, होइन? अल्कोहल के के खान हुन्छ, के के खान हुँदैन?
म
मान्छेको मासु खान्छ भन्छ नि, के हो यो मान्छेको मासु खाने भनेको?
अघोरी बाबा, अघोरी बाबा हो।
कस्तो मासु खान्छ उसले? मान्छे नै काटेर खाने कि अब एउटा
नै नै काटेर होइन, जो चाहिने आफ्नो घाटमा जो कर्म गर्दाखेरि भेटिन्छ त्यो चिजलाई पो प्राप्त गर्ने हो। काटेर मान्छेहरू काटेर पनि जेल जाँदैनस् र?
होइन, मरेको मान्छेलाई काटेर खान्छ भने जस्तै मैले सुनेको थिएँ बुटोलको के अरे तिनौ खोला, तिनौ खोलामा चाहिँ लास लग्यो भने खोसेर खान्छ यो जोगीहरूले भन्छ नि, हो?
नै नै होइन, त्यो भनाइ मात्रै हो। खोसेर कसैले आफ्नो मान्छेलाई खोसेर तपाईँले दिनुहुन्छ?
अब त्यसै भनेको सुनेको मैले देखेको छैन।
होइन, सुनेको कुरा नभन्नु, हेरेर भन्नुहोस् न, आँखाले हेर्नुहोस् अनि कानले सुन्नुहोस्, अनि त्यो कुरोलाई हामीले समाप्त गर्छौँ अनि त्यसलाई मान्छौँ।
नेपाल सरकारले जस्तै कानुनमा वर्जित गरेको छ गाँजा, होइन?
केपी ओलीलाई
अघोरी बाबाले चाहिँ खान हुन्छ भन्नुभयो, अनि अहिले तपाईँले पनि यसो केही खानु चाहिँ भएको छ लागु पदार्थ, होइन? त्यस्तो देखिन्छ, होइन? अनि सुन्दरी जलको बाबाले पनि गाँजा बेच्थ्यो भन्नुभयो।
खास
यत्रो, होइन, नेपालको एउटा राजधानी जस्तो सुव्यवस्थित ठाउँमा पनि यसरी गाँजा चाहिँ तपाईँहरूलाई कहाँदेखि आउँछ?
कहाँदेखि आउँछ? तपाईँ गाउँघरदेखि आउँछन्।
ल्याइदिने पनि अघोरी तपाईँहरू जस्तै अघोरी हो किन?
होइन, अघोरी होइन, तपाईँ जस्तो 65 टोल हो।
हामी जस्तोले ल्याइदिन्छ।
हजुर
अनि
यो गाँजा बेच्नकै लागि चाहिँ यो जोगीको भेष गर्नुपर्ने हो क्या?
नै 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 होइन, गाँजा बेच्नको लागि कोही जोगी हुँदैन। जोगी किन भएको? एउटा भक्तिको लागि, एउटा कुल आफ्नो सुधार्नको लागि, एउटा देश भक्तिको लागि मात्रै जोगी हुन्छ। गाँजा बेच्न र जाँड खानको लागि जोगी हुन्न के?
कति मिनट भयो?
तपाईँ अघोरी बाबा भन्नुभयो, कुल सुधार्नलाई भन्नुभयो, तपाईँ आफैको कुल सुधारिन्छ या तपाईँको परिवार सबैको कुल सुधारिन्छ?
हजुर नै, मेरो आठ कुल, मेरो परिवारको, मेरो कुल केही सुध्रिने होइन। म त लास्ट एन्ड हो। मेरो क्रिया कसैले पनि गर्दैन, न म कसैको झुटो बार्छु। म त चाहिँ अब जित्नै चाहिने आदेश भइरहेका।
भगवान कालमा मानौ न, सत्ययुगमा मान्ने हो भने, द्वापर युगतिरको हामीले पढेको कहानी मान्ने हो भने श्रीकृष्णले पनि त, भगवान श्रीकृष्णले पनि त 1600 गोपिनी खेलाएकै हो, होइन?
हजुर हजुर
भगवान श्रीरामले पनि त सीता माता बिहा गरेकै हो, होइन? अनि अब अघि नै शिवजीको कुरा हामीले जोडिहाल्यौँ, शिवजीको माता पार्वती भएकै थियो।
भएको थियो।
यसरी त्यो समयमा बिहा गर्न हुने हो भने अहिले चाहिँ अघोरी बाबाले एउटाले बिहा गर्यो अनि अरू सबैले साराले हुँदैन भन्दाखेरि यो अनर्थ त भएन।
अनाथ होइन यो, ऊ के अरे सत्ययुगको कुरा। यिनी देवी देवता हुन्। के अघोरी बाबा देवी हो, देवता हो? तपाईँ देवता हो, म देवता हो र?
त्यो अघोरी बाबाले पनि त साधना गरेर देवता समान भएको छन् किन?
र वाहन के को वाहन? कोही देवता भएनन्। आफ्नो स्वाद लिनको लागि हो। मुखको स्वाद र हातको स्वाद सबै लिनको लागि भए हो। यहाँ कोही छैनन्। ऊ भगवानको लीलाहरू तपाईँले नसुनाउनुहोस् मलाई। कृष्णको, रामको, यो शिवजीको, गणेशको, यो राधाको, गोपिनीको यिनी कुरै नगर्नुहोस्। त्यो ऊ सत्ययुगको कुरा हो।
उसले त्यो
तपाईँ भगवान् बन्न सक्नुहुन्छ जसरी त्यसले तिनीहरूले रथ तानेछ, जसरी ताण्डव खेलेछ,
होइन, उसले त्यो भक्ति गर्दा गर्दै त्यो कुरा पनि त सिक्या हुन सक्छ नि भगवान्देखि, बिहेको कुरा नि सिक्या हुन सक्छ नि त।
सिकेर भनेर हुँदैन, कर्म गरेर हुनुपर्छ।
भगवान्ले त बिहा गरेको थियो, भगवान्ले त गरेको थियो, मैले नि लुज्जा एउटा गरिदिउँ न भने हो किन?
कर्म अब हो त्यो हुँदैन, त्यस्तो सोचेर हुँदैन। ओए के अरे एउटा घोडामा चढेछ, म मुढामा चढ्छु भनेर हुन्छ त? मुढो हुन्छ त?
त्यस्तै कुरा हो नि, हुँदैन हुँदैन।
कम्तीमा उसको चाहना पुरा गर्नको लागि हो किन?
अरे अब चाहना पुरा गरौँ न आफूले, चाहे माटोमा जाउन् चाहे घाटोमा जाउन्, त्यो कुराको लागि त म जाँदै जान्दैन।
बाबाले झारफुकहरू गर्नुहुन्छ?
म झारफुक केही गर्दैन, म आशीर्वाद दिन्छु।
होइन, अघोरीले त झारफुक गरिन्छ, यहाँ निकै बिरामीहरू चाहिँ निको पारिन्छ भनिन्छ नि, के हो यो?
को अघोरीले के गरिन्छ कुनै हामीलाई थाहा छैन। ऊ त ढुङ विद्या त अब जसलाई पनि आउँछ होला, एउटा कुचो राखेर मैले झार्दै पनि त होला नि त, ठिक त होइहाल्ला एकछिन।
अनि अघोरीहरूसँग कोहीसँग झारफुक त्यस्तो मन्त्रहरू हुँदैन कसैसँग पनि?
हुन्छ, किन हुँदैन? जो गुरुको लाल होला, जो चाहिँ कठोर मूर्ति होला, जो योगी बाबा त्यागी होला, त्योसँग छैन, किन छैन? यहाँ जिब्रोमा छ मन्त्रहरू।
के गर्ने त्यो मन्त्रले के गर्छ?
त्यो के गर्छ? बिमारीलाई ठिक गर्ने, भाँचिएलाई सिधा गर्ने, सिधालाई भाँच्ने। अनि
होइन, अघि त भन्नुभयो नि त हामी केही पनि गर्दैनौँ भन्नुभयो, अहिले फेरि बिरामीलाई निको पार्ने भन्नुहुन्छ।
नानी एउटा अरे सुन्नु त, मैले भने होइन कि जोसँग मन्त्र छ, मसँग के छ र?
तपाईँसँग छैन?
म त दुर्बेटी पेटपाल हुन् त घन्टे मसँग।
त्यसो भए काम गर्नु नसकेर पेट पाल्न मात्रै
अरे काम गर्न नसकेर होइन, अझ पनि एउटा हात्तीलाई त उठाइदिन्छु।
हात्ती नै उठाउनुहुन्छ मेरै अगाडि?
अनि तपाईँको अगाडि
ल अलिकति रमाइलो गरौँ। यो कान छेर्नुको कारण र यत्रो कुण्डल लाउनुको कारण के छ?
यो कुण्डल लगाउनुको कारण हामी गुरु गोरखनाथजीको गद्दीको मान्छे हो नि त।
कान निकै नै प्वाल पार्नुभयो।
अनि निकै छ नि त, वारपारी छ, ढुङ्ग्रो हो नि त।
त्यसको केही अर्थ होला, त्यो ढुङ्ग्रोको अर्थ होला।
अर्थ किन यो गुरु गोरखनाथजी हामी गोर्खाली हो, हामी नेपाल भिजट नेपालको गोर्खालीलाई हामी गुरु गोरखनाथजीको एउटा तपस्याले हाम्रो गोर्खा, हामी गोर्खालीहरू सबै सुख शान्ति आनन्द रहौँ, बिन्दास रहौँ भनेर पो हामीले तप गर्ने हो।
यो रुद्राक्षको दानाहरू लाउनु भएको छ, यो दानाहरूको चाहिँ मुख्य भूमिका के खेल्छ यो दानाहरूले?
हजुर लगाएछ। ए भूमिका यसले खेल्छ परम सुखम सन्तोषम, शान्तिको लागि रुद्राक्ष युज गर्नुपर्छ।
तपाईँले अहिलेसम्म त्यो मान्छेको मासु खानु भएको छ कि छैन? अघोरीहरूले त मान्छेको मासु खान्छ भन्छ नि त।
के मान्छेको तपाईँलाई के चाहियो हार? कहाँ छ कि झोलामा? झोला खाली
अनि मासु बोक्नु भएको छ तपाईँले?
छ भने देखाउनु त छ भने।
मासु होइन, तपाईँले भन्नु पऱ्यो, ध्यान आयो के।
ए
अनि सोधिहालौँ, त्यो ढुङ्ग्रो पनि बोक्नु भएको छ, एउटा पहेँलो ढुङ्ग्रो के हो त्यो? होइन,
यो गुरु गोरखनाथजीको नाति हो, यसले हामीले आदेश उठाउँदाखेरि बजाउने हो।
त्यो के गर्नुहुन्छ त्यसले?
यो गुरु गोरखनाथजीलाई नाम लिएर हामीले आरती उठाउने हो।
त्यो के चिजबाट बन्यो? के चिजबाट बनेको छ त्यो?
यो बनेको नाति पवित्री
त्यसो भए तपाईँसँग मन्त्र छैन त तपाईँले चाहिँ होइन।
नाथ रोक्नु एकछिन। नाति भनेको यो भोग हो,
केबाट बनेको त्यो अरे?
यो स्त्रीबाट बनेको, यो चाहिँ लिङ्गबाट बनेको।
त्यो रातो।
हजुर लिङ्गबाट बनेको।
अनि तपाईँले अर्को त्यो मान्छेको खोपर जस्तो लाउनु भएको छ नि, त्यो के हो?
यो त माला हो, रुन्डु मुन्डु माला हो नि त।
त्यसले के काम गर्छ?
यसले सबै काम गर्छ, भूतलाई भगाउने, भूतलाई हटाउने, भूतलाई लिने, भूतलाई दिने, यो काम गर्छ सबै।
के भूत हुन्छ नि त साँच्चै?
अनि हुन्न त देखेछु तपाईँ जस्तो हुन्छ।
देख्नु भएको छ? कस्तो हुन्छ? म जस्तो त मै भइहालेँ नि, म जस्तो भूत हुन्छ?
अन्त म पनि अनि
यो पहेँलो लुगा लाउने गेरु वस्त्रधारी र कालो लुगा लाउने कालो वस्त्रधारीमा के फरक छ तपाईँहरूको?
हजुर यसमा छ यो हाम्रो अगाडिको कालो वस्त्र, अनि पहेँलो वस्त्र चाहिँ नि गिरिपुरी भारतीयहरूको सन्यासीको, अनि हामी नाथको अघोरीहरूको कालो वस्त्र हो सर।
यो जस्तै गेरु वस्त्र पहेँलो वस्त्र लाउनेहरू अलि शान्त पनि जस्तो लाग्छ हामीलाई, अनि कालोहरू चाहिँ अलिकति धेरै उग्र जस्तो देखिन्छ नि, यसमा के छ?
अगाडि देखिन्छ।
आउँछ
किन भनेपछि यसमा कालो वस्त्रमा अलिकति तेज धेरै छ, तेजाब, अनि पहेँलोमा अलिक कम छ के तेजाब।
सुन है, सुन
हजुर हजुर सर,
तेजाबको कारण त्यसरी हुन्छ।
लाङ्ग्रेसा सर केही छ? न म सकिदिन्छु।
सोध्नु न,
उताको प्रसङ्ग जोडौँ न, बाँकी नै छ नि त। हाम्रो भाइ उता के चाहिँ सुन्दरी जलको
बाबाको अघोरीको जोड्नुहोस्,
सोध्नु न।
भाइरल अघोरी बाबाको, अनि उहाँले तपाईँले भनिहाल्नुभयो गाँजा पनि व्यापार गर्नुहुन्थ्यो भन्नुभयो।
के जोडिदिनु भनेर मैले
अनि के गाँजा व्यापार गर्नुलाई सरकारले छुट दिएको छ त अघोरीहरूलाई?
साधुहरूको
कसैलाई दिएको छैन।
अनि कसरी गाँजा व्यापार गर्नुहुन्थ्यो भन्नुहुन्छ त उहाँलाई? त्यो तपाईँको साथी भन्नुहुन्थ्यो नि त्यो।
अरे पहिले त उहाँ बस्थ्यो त नि, त्यही काम गरेर त खान्थ्यो त नि, त्यही के मागेर खान्थ्यो त।
मिडियामा त अनि उसले त कसै कसैले बलात्कार पनि गरेको भन्ने आरोप लागेको छ त,
ओ अब त्यो बलात्कारको त मलाई नै मलाई त्यो कुरा त थाहा छैन।
के छ तपाईँलाई अलिकति थाहा होला नि, तपाईँको आफ्नै मेरो साथी भन्नुभयो चिने
हेर्नुहोस्, जहाँ म सुन्दरी जल के अरे मोहन बाबा कुटिया बस्दाखेरि त्यो थाडामा
बोलेको भएन होइन, क्वेसन पेलेको न
पेल्न
बस्थ्यो,
म यहाँ सुन्दैन क्या, त्यही भएर। ल भन्नु,
लेकिन
सुन्नु पर्दैन।
ओ त्यहाँ के के गरियो।
यहाँ माइक बन्द हुन्छ क्या, त्यही भएर।
अब त्यहाँबाट अनि सुन्दरी जल त मोहनबाट बाबा कुटीबाट त्यसलाई हटाएर तल मन्दिरमा आएर बिहा गर्यो भन्यो।
उसले भनेको मात्रै बुझ्यो हुन्छ कि पेल्नु
अब त्यो कुराको लागि मलाई पुरा थाहा छैन, लेकिन सुने मैले सबै छु।
जस्तै तपाईँले यो नेपालको राजनीतिक दलहरू जस्तै सँगै बसुन्जेल गाँजाकै कारोबार गर्यो, खाइयो, अनि छुटेपछि चाहिँ चिन्दिनँ भन्न खोज्नु भएको त होइन नि?
नै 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 होइन, म सँगै बसे पनि त्योसँग चुलासँग एउटा चुलामा त्यसलाई भात पनि खुवाएको छैन, नखाएको छु मैले। अनि त्यो बस्थ्यो एउटै बिल्डिङमा, म पल्तिरपट्टि कुनामा बस्थेँ, म आफ्नो कुनामा
सँगै बस्दा भात खान मिल्दैन सँगै अघोरी अघोरीले?
पर्दैन। हामी त्यस्तो अघोरीलाई म सम्हाल्दैन, खाएन।
पहिला त खानुभयो नि, साथी हो भन्नुहुन्छ,
साथी के को मेरो साथी हो?
साथी भन्नुभएको छ त, 6 वर्ष साथी गरे भन्नुभएको छ उहाँसँग।
होइन साथी भने अरे अरे देखेको भनेको त्यहाँ बसेको, म कसैको साथी होइन।
बोलचाल भयो कि भएन उहाँसँग? बोलचाल भयो कि भएन अब त्यो भाइरल अघोरी बाबासँग तपाईँको
अरे बोलचाल पहिले जतिखेर माथि बस्थ्यो त्यतिखेर बोलचाल हुन्थ्यो।
तपाईँ नि बस्नु भएको थियो त्यहाँ
म पनि 2-4 दिन बसेको हो नि त।
2-4 दिन मात्रै।
सुन्दरीजलमा बस्नुभएको?
र उहाँको आनी बानी के थियो
आनी बानी त्यही थियो के अरे, माथि आएर ढङ्ग सुत्ने, त्यहाँ होटलमा भात खाने, वहाँ गएर गाँजा बेच्ने, केटाहरूलाई त्यही गर्थ्यो यार।
अघोरी?
लाग्दैन।
मलाई त्यस्तो लाग्दैन नि त, त्यो लाग्दै भइदिए त यहाँ कतिवटा 936 अगाडि पछाडि हिँडिरहेको छ।
त्यो अघोरी बाबुले होइन यता पशुपतिमा आएर सबै बाबुहरूले पैसा बाँड्दै हिँड्छ अरे नि त हो, तपाईँहरूले दिनुभयो होला।
हजुर, यत्रो राख्छ पैसा, त्यसले के के को बाँड्ने, आफै मागेर हिँड्छ, यहाँ कहाँबाट पैसा बाँड्ने त्यसले?
सबै यो गरिबहरू यहाँ बाबा छ अरे सबैले बाँडेर त्यस्तो भनेको छ है।
कसले भनेछ?
त्यही
आफै भनेर हुन्छ, यहाँ हेरेर दिएर अनि पो कुरा चल्छ त।
तपाईँले भिडियो हेर्नुभएको छैन होला, सबै त्यस्तो भनेको छ तपाईँहरूलाई।
भिडियो हेरे होइन मैले कसैको, होइन होइन होइन।
यहाँतिरको त पत्रुहरू त्यस्तो भन्थ्यो है।
पत्तुर त आफै पत्तुर हो नि, पत्तुर भएर त पत्तुर नै राखेको हो नि त्यसले।
अब त्यसलाई के कारबाही त गर्नु न,
कारबाही त पर्छ नि त, त्यो कारबाही पर्छ किन कसरी, त्यसको नियम कानुन अहिले चाहिँ तपाईँहरूले म्याडमबाट जे पनि गरिराख्नु भयो, अनि त्यसलाई एक दिन पर्छ नि त।
त्यो त बिहे गर्न मिल्ने बाबा रे नि त,
बाबुजी राई रहिम हेर्नुहोस्, राई रम रहिम यो आशाराम कसरी यसलाई कारबाही किन भयो हो, त्यस्तै यसलाई पनि हाल्नुपर्छ, ठेट्नुमा जान्छ यो।
अब बाबा, अब अघोरी बाबाले बिहे गरिसक्यो, बिहे नगर्नेले होइन, अब उसलाई के भन्न चाहनुहुन्छ?
हजुर, के को बिहा गरे त्यसले? सिन्दुर कहाँ हाले हात?
उसलाई के भन्नुहुन्छ? सिन्दुर त जुन भन्ने हालिसक्यो सिन्दुर।
अरू कुरा त हालेछ नि त उसले बिहेपछि।
त्यो अरू कुरा हालेर त्यसलाई भित्र हाल्ने नि ठेट्नुमा,
बिहा त बिहा हो नि त्यो पनि।
यत्रो बिहा त्यो बिहालाई मान्दैन म।
अन्तिम गर्ने, अन्तिममा
बिहे नगरे के गरे हो त त्यसले?
त्यो अर्काको ज्या गर्यो, अर्काको ज्या गरे हो त्यसले, बिहा गरे होइन, आफ्नो बुद्धि भ्रष्ट गरे हो त्यसले।
चाहिँ के भनिदिन्छु भन्दा अघोरी बाबालाई के भन्छ भनेर भनिदिन्छु।
फेरि अघोरीले बाबुले सुन्यो भने फेरि मार्ला नि, यो डेन्जर छ त अघोरी बाबुले।
अरे मारे मार्ला नि त।
उसले भन्दै थियो कि अस्ति म यहीँ लाजिमपाटको मान्छे हो, काठमाडौँको हो, त्यो गाउँदेखिकोलाई मेरो केटा छ भन्छ नि।
अब त्यो लाजिमपाटको होस्, म ऊ लाजिमपाटको हो, म चाहिँ नि यहीँ भिजिट नेपालको हो।
म त जे पायो त्यसले हानिदिन्छु, मसँग त्यसरी जोरी नखोज्नु भनेको थियो नि।
अरे त्यस्ता झुरी त कति आउँछन् कति मरिजान्छन् यार।
यदि यत्रो ठुलो तरबार लिएर अहिले नै आयो भने तपाईँ के गर्नुहुन्छ?
अरे आयो भने मैले ढ्याङ्गै तरबार समातेर फेरि सट्ट गरिदिइहाल्छु नि त।
एक्लै कुटीमा भएको बेलामा,
अरे सिङ्गल कापी,
एक्लै कुटीमा भएको बेलामा त्यसले ठिक पार्छ भन्छ नि त यसलाई।
म कुटीमा भए पनि बाहिर भए पनि सिङ्गल कापी हो।
मन्त्रले हो कि खासमा?
मन्त्रले पनि हो, तन्त्रले पनि हो, अनि तागतले पनि हो, जताबाट आउँछ उतैबाट हो।
होइन, उसले त ब्रुसलीको किकहरू देखाएको थियो पहिला धेरै।
अरे बुस्लीको छोड्नु न, यो हिमा मालिनी बुस्लीको हामी कुरा गर्दैन।
तपाईँसँग सिप छ कि छैन केटी फकाउने उहाँ जस्तै?
मसँग टाइगन्डु छ,
टाइगर
टाइगन्डु जुरो कराटे।
कुन बेल्ट लिनुभएको छ? कुन बेल्ट लिनुभएको छ?
हजुर हेर्नु न, मैले लिएको गयो जमानादेखि मैले सबै लिएर हिँडेको छु।
यो अघोरीहरूले लिनै पर्छ। एउटा जङ्गी बाबा भन्ने पूर्वमा रहेछ, उसले पनि त स्टन्टहरू देखाइराखेको थियो, जेमेस्टिकहरू यस्तो।
हो, ज्यामनिस्टिक हानिन्छ, जुरो कराते टाइगन्डु खेलिन्छ, अनि क्रम गरेपछि केही खेलिन्न,
यो अघोरी बाबाहरूले अनिवार्य लिनै पर्छ यस्तो तालिम।
लिनै पर्छ तालिम। मसनघाटमा
त्यसो भने त यो अघोरी बाबा नभनेर डन भन्दा के होला त?
डोन भने पनि हुन्छ, अघोरी बाबा भने पनि हुन्छ।
काठमाडौँको घर 9-10 वटा हुनुपर्ने, त्यही भएर बिहा नगरे भन्थ्यो उसले, तर लास्टमा त बिहा गरे नि। तपाईँलाई नि भोलि पर्सि अहिले
हो, नाइ नाइ नाइ, हामीलाई चाहिएन। हामीलाई मेरो 100वटा घर छ काठमाडौँमा, 100वटा, 100 घर छ।
कतिवटा घर छ? 100वटा।
नयाँ पार्कबाट बस पार्कबाट लगेर यहाँ तपाईँ जहाज गिराउटसम्म हान्नु त।
त्यहाँसम्म हान्दा त धेरै घर छ त, 100 वटाले कहाँ पुग्छ?
नाइ नाइ, बिचमा अरू छन् नि त, मेरो मात्रै 100वटा केही बिच बिचमा छ नि त।
उसले जस्तै उसले त्यसरी भन्यो, बिहा गर्यो, अनि तपाईँ पनि अहिले म नाइ नाइ बिहा गर्दिनँ भन्नुभएको छ होइन, तर भोलि पर्सि फेरि ल यता अर्को अघोरी बाबा, पशुपतिको अघोरी बाबा पनि बिहा गर्यो भन्ने समाचार त सुन्न पाइँदैन, देख्न पाइँदैन।
हजुर, नाइ नाइ, सुन्नु पायो भनेपछि सिधा ठेड्नुमा ए खुँडा ल्याएर न गर्दनमा राखिदिने।
अघि नै
खसी काटेको छ कि छैन?
भन्नुभयो जस्तै बिहा गरेपछि हाम्रो साधु समाजमा अघोरी समाजमा बस्नु पाउँदैन भन्नुभयो।
हो, पाउँदैन, घर जान पाउँछ।
बिहा गरेर घर जाने पो विचार छ कि तपाईँको नि?
अरे मेरो केटी ल्याएछौ र तिमीहरूले मलाई
अघि पछि लाग्छ भन्नुभएको थियो नि अघि।
कोही अघि पछि लाग म बहिनीहरू ए बहिनी भनेर म हात जोडेर पठाइदिन्छु हो।
खासमा कस्तो खालको केटीहरूले तपाईँलाई त्यस्तो प्रपोज गर्छ?
हामी ए ट्यापे खालको यार, सबै ए भालुहरू हुन्।
त्यस्तोले मात्रै
आलु कहाँ आउँछ त यहाँ, भालु मात्र आउँछ।
राम्रो खालको, एकदम राम्रो आयो भने बिहा गर्ने विचार छ?
ए राम्रो खालको कहाँ आउँछ त? नाइ नगर्ने, राम्रो आए पनि मेरो लागि बहिनी भएपछि।